इतिहास कहिल्यै मेटाएर मेटिँदैन। नेपालको पनि इतिहासको कुरा गर्ने हो भने गजबको इतिहास छ। आजको यस भिडियोमा हामी राष्ट्रपिता पृथ्वीनारायण शाहको जीवनीलाई लिएर एउटा सानो भिडियो बनाउने प्रयास गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाल आजको जस्तो एकीकृत राष्ट्र पहिले थिएन। नेपाल चौबिसी र बाइसी राज्यमा टुक्रिएको थियो। गोर्खा जिल्लाका राजा थिए नरभूपाल शाह र रानी हुनुहुन्थ्यो कौशल्यावती देवी। विसं 1779को पौष 27 गते दरबारमा एक बालकको जन्म हुन्छ, जसको नाम राखिन्छ पृथ्वीनारायण शाह। बाल्यकालदेखि नै उहाँ बहादुर, बुद्धिमान र दूरदर्शी देखिनुहुन्थ्यो। उहाँलाई देख्ने मानिसहरू उहाँलाई आँटिलो स्वभावका र निडर भनेर बुझ्थे। राजा नरभूपाल शाहको मृत्यु पश्चात विसं 1779मा मात्र 20 वर्षको उमेरमा पृथ्वीनारायण शाह गोर्खाका राजा बन्नुभयो। त्यति बेला नेपाल धेरै साना साना राज्यहरूमा विभाजित थियो। एकीकृत बलियो राष्ट्र बनाउन उहाँले गोर्खाबाट अभियान सुरु गर्नुभयो। आउनुहोस्, उहाँको यो एकीकरण प्रक्रिया कसरी सुरु भयो आज हामी देखाउने प्रयास गर्छौँ। प्रारम्भिक अभियान नुवाकोट। पृथ्वीनारायण शाहले नेपाल एकीकरण अभियानमा पहिलो लक्ष्य नुवाकोटलाई बनाए, किनकि नुवाकोट उपत्यका प्रवेश गर्ने ढोका थियो र व्यापारिक हिसाबले पनि रणनीतिक स्थान मानिन्थ्यो। विसं 1801मा पहिलो पटक आक्रमण गर्दा तयारी अपुग भएकाले असफल भए, तर हार मान्नु भएन। उहाँले सेना तालिम, हतियार सङ्कलन र खाद्यान्न भण्डारण गरेर पुनः आक्रमणको योजना बनाउनु भयो। दोस्रो पटक रामशाह कुँवरको नेतृत्वमा तीनतर्फी आक्रमण योजना कार्यान्वयन भयो। कठोर युद्धपछि गोर्खाली फौजले नुवाकोट दरबार कब्जा गर्यो। यस विजयसँगै पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकातर्फ प्रवेश गर्ने बाटो खोल्नुभयो, जुन नेपाल एकीकरणको यात्रामा ऐतिहासिक मोड साबित भयो। मकवानपुर र आसपास। नुवाकोट विजयपछि पृथ्वीनारायण शाहको नजर मकवानपुरतर्फ गयो। मकवानपुर उपत्यकामा पस्ने मुख्य ढोका थियो, त्यसैले यसको नियन्त्रण अनिवार्य थियो। विसं 1819मा गोर्खाली सेना मकवानपुरतर्फ अघि बढ्यो। भीषण युद्ध भयो, तर गोर्खाली सेना शौर्यका साथ विजयी भयो। मकवानपुर किल्ला कब्जा गरेपछि काठमाडौँ उपत्यका गोर्खाको प्रभावमा आउन थाल्यो। यसपछि आसपासका किल्ला हरिहरपुर, सिन्धुली र नजिकका गाउँहरू पनि क्रमशः गोर्खाको अधीनमा आए। मकवानपुर विजयले पृथ्वीनारायण शाहलाई उपत्यका कब्जा गर्ने बाटो अझ नजिक पुर्यायो। काठमाडौँ उपत्यका काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट र मकवानपुर विजयपछि पृथ्वीनारायण शाहको ठूलो सपना थियो काठमाडौँ उपत्यका कब्जा गर्ने। तर यो सजिलो थिएन। उपत्यकामा तीनवटा बलिया राज्य थिए, काठमाडौँ, कान्तिपुर, ललितपुर, पाटन र भक्तपुर, भदगाउँ। यी राज्यबीच आपसी कलह थियो र यही कमजोरीलाई पृथ्वीनारायण शाहले आफ्नो रणनीति बनाए। विसं 1821मा गोर्खाली सेनाले पहिलो पटक कीर्तिपुर आक्रमण गर्यो। भीषण युद्ध भयो, तर गोर्खाली सेना पराजित भयो। धेरै सैनिकको नाक कान काटियो। तर यस हारले पृथ्वीनारायण शाहलाई अझ सतर्क बनायो। उनले सेना बलियो बनाए, नाकाबन्दी नीति अपनाए, उपत्यकामा खाद्यान्न आपूर्ति रोके। लामो नाकाबन्दीपछि उपत्यकाका सहरहरू कमजोर हुँदै गए। यही बेला अवसर देखेर विसं 1825मा गोर्खाली सेना काठमाडौँ कान्तिपुरमा प्रवेश गरेर कब्जा गर्न सफल भयो। काठमाडौँ जितेपछि उनले पाटन, ललितपुरतर्फ ध्यान दिए। केही महिनामै पाटन पनि गोर्खाको अधीनमा आयो। अन्ततः भक्तपुर भदगाउँको दरबारमा अन्तिम निर्णायक युद्ध भयो। भीषण युद्धपछि भक्तपुर पनि पराजित भयो। यसरी काठमाडौँ, पाटन र भक्तपुर सबै गोर्खा राज्यमा एकीकृत भए। उपत्यका विजयले मात्र होइन, सम्पूर्ण नेपाल एकीकरणको आधार तयार गर्यो। पृथ्वीनारायण शाहले उपत्यका जितेर आधुनिक नेपालको राजधानी स्थापनाको बाटो खोल्नुभयो। यो विजय नेपालको एकीकरणमा ऐतिहासिक मोड बन्यो। अन्य राज्यहरूको एकीकरण। काठमाडौँ उपत्यका जितेपछि अरू राज्यहरू क्रमशः गोर्खा अधीनमा आए। काभ्रे, तामाङ क्षेत्र, मगरतर्फका राज्यहरू र काठमाडौँ नजिकका चौतारा, नानीतालतर्फका किल्लाहरू पनि गोर्खाले जित्दै गयो। पृथ्वीनारायण शाहले केवल युद्ध मात्र गर्नु भएन, नेपाललाई कसरी बलियो बनाउने भन्ने रणनीतिक सोच पनि दिनुभयो। उहाँले भन्नुभयो, नेपाल 4 जात 36 वर्णको फुलबारी हो। विदेशीसँग अत्यधिक निर्भर हुनु हुँदैन, स्वदेशी उत्पादन प्रयोग गर्नुपर्छ। अन्तिम दिन र विरासत। नेपाल एकीकरणका शिल्पी राजा पृथ्वीनारायण शाह जीवनको अन्तिम चरणमा दीर्घ रोगले पीडित हुनुभयो। दरबारभित्रै ओछ्यानमा पल्टिरहँदा उहाँ वरिपरि परिवार, सेनापति र मन्त्रीहरू उपस्थित थिए। अन्ततः माघ 1 गते 1831 साल सन् 1775 जनवरी 11मा काठमाडौँमा उहाँको निधन भयो। यद्यपि जीवनको अन्त्य भए पनि उहाँको एकीकरणको सपना र दुई ढुङ्गाबीचको तरुल बनेको नेपालको परिकल्पना आजसम्म अमर रहँदै आएको छ। यस्तै यस्तै रोचक इतिहासका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोला।